हेलो, के छ भाइ हालखबर?
आज म गाउँ आउन लाग्यो के।
ए हो र?
अस्ति के के चाहियो भने अरे?
ए त्यो मैले अस्ति भनेको थिएँ नि त, त्यो कपडाहरू ल्याइदिनु न, त्यो जिन्सको अनि त्यो उसहरू।
ल ल, म आएपछि फोन गर्छु है।
ए ल ल, आउँदाखेरि भन्नु न ल, म लिन आउँछु है। ल ल। हेलो, आइपुग्यो हो? ल ल, म आएँ, ल ल ल ल। विकास भाइ, के हो गाउँमा यस्तो चप्पल लगाएर आउने? यस्तो हिरो बनेर आउँछु भनेको थियो।
गाउँमा यस्तो यस्तो चप्पल लगाउँछ नि।
अन्त त्यो पनि। अनि खै खै यो मेरो लागि होला नि त।
मेरो त्यो अर्को गाडीमा आउँदैछ।
ल ल, हिँड अब घरमा, यहाँ के हुँदैन,
मेरो खुट्टा दुखिरहेछ।
आइज नि त, म बोक्छु। के टेन्सन के दाइ हुँदा हुँदै। ल ल बस, अब घर आइपुग्नु लागिसक्यो, अब धेरै भइसक्यो।
आजभोलि गाउँको खबर कस्तो छ त?
ठिकै छ यार, के गर्नु त्यस्तै हो।
आजभोलि सुने त्यो कोही गर्लफ्रेन्ड छ भनेर।
गाउँकै छ कि त्यो सल्लाह घरको त्यो अन्तरेको छोरी छ कि गर्लफ्रेन्ड त, त्यही हो। हेलो, के छ हालखबर?
ठिक छैन, कोरोना लाग्यो।
कोरोना लाग्यो रे? एकछिन है। आमा भन त, कसरी लाग्यो कोरोना तिमीलाई एक्कासी?
के भन्ने? हस्पिटल गएको थियो, लाग्यो।
टेक केयर है सुसु, तिमी बाँचेन भने म बाँचेको नि के अर्थ? मास्क पनि के लगाएर?
मर्न अघि मेरो विस पुरा गरिदिन्छौ?
के कुरा गरेर त्यस्तो हो? तिमीलाई केही पनि हुँदैन।
ल ल, बाँच्यो भए 15 दिनपछि भेट गर्छु। फुक्क आइफोनको विस पनि पुरा गर्दैन।
ओ सुसुको म्यासेज खै हेर्नु पऱ्यो कतिको राम्रो रहेछ। ओ आमा, यति राम्रो। अब म बनाउनु वाला गर्लफ्रेन्ड। ओए, 1 बजे लुन्दिपाङमा भेट्न आइज रे।
ल ल, नम्बर डेटिङ गएँ है। बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले,
कता ओए?
मायाले भोला।
होइन, त्यहाँतिर पुलिस आएर चाहिँ।
पुलिस रे?
अँ।
ए मलाई केही नि हुँदैन त्यस्तो पुलिस सुलिस। सुजु आइपुगिसकेछ त। सुजु
ओए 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 ओए, के हो तिमीहरू लकडाउनमा?
देखिन डेटिङ जानला त को?
पुलिस भर्खर भर्खर सरुवा भएको डेटिङ रे, मास्क पनि लगाएको छैन, लकडाउनको नि पालना गरेको छैन। छिटो घर जा।
प्लिज एकचोटि बस्छु कि एकचोटि मात्रै, आज मात्रै होला।
हुँदैन हुँदैन, घर जा घर जा।
एकचोटि मात्रै हो कि एकचोटि मात्रै कि एकचोटि बस्ने हो कि एकचोटि, प्लिज एकचोटि।
हुँदैन के, घर जा घर जा। ल ल ल ल ल, ठिक छ। त्यसो भए एउटा उपाय छ।
होइन कस्तो डेटिङ बस्छ हौ यस्तो? डेटिङ हो कि मिटिङ हो?
सामाजिक दूरी कायम गरौँ, कोरोनाबाट बचौँ, यही हो त बेस्ट आइडिया हो। ओए रोक रोक रोक, के गर्न ला?
किस गर्न लाने हो?
ल ल, सेनिटाइजर लगा।
कस्तो सेनिटाइजर भन्छु।
मलाई पनि है। ओए ओए के हो?
सेनिटाइजर दल्नुपर्छ के? तिमीहरूको पछाडि के हो?
खै के छ त?
केही छैन।
गफ हान्छस्?
हो केही छैन।
त बिचमा नआएपछि के त पुलिस भयो भने त बढी नगरे जा घर जा।
ओ भाइ तँ बेसी बनाए हौ, पुलिसले न्युको छस्।
के पुलिस हो?
के के हो?
के
ओए झगडा नगर, झगडा नगर।
ओए ओए ओए, पुलिसको अगाडि झगडा गर्ने
होइन, हामी यत्तिकै होइन। यो नि पुलिस हो नि त।
तिमीहरू पुलिस हो भने म चाहिँ को त?
ओइ त पुलिस होइन?
तिमीहरू फटालाई जेल नलगे कहाँ छोड्छु? तिमी घर जाऊ।
जान्छु त।
खै केले बाँध्ने हो बरु? तेरो त्यो ट्र्याक तनवाले हो?
हो सर।
खै हात पछाडि गर दुवैजनाको। ल सुन, तिमीहरूलाई म जेल लादिन, कुरा यहीँ मिलाउँ।
यो अन्त कुरो हो।
मतलब घुस खान्ला?
हेर, जेल गयो भने 2 महिना त्यहीँ बस्नुपर्छ, आफ्नो फ्यामिलीको बारेमा पनि सोच।
ठिकै छ नि त त्यसो भए।
एकजनाको 1000।
धेरै भयो नि त त्यो त।
त्यसो भए हिट जेल।
हुन्छ भन्न, हुन्छ भने केही हुँदैन।
ए ल ल हुन्छ त्यसो भए ल।
ल हतकडी खोल नि त।
खै पैसा ले।
गर्लफ्रेन्डलाई कन्भर्स सुज किनिदिनु पर्यो भनेर जम्मा गरेको पैसा
यहाँ खुरुक्क दे.
फुत्केर गयो यो पैसा नि, गोजीमा लुकाइराखेको, मलाई नै के आइपर्यो कुन्नी, भाग्यले मलाई ठगेको।
बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार, पुलिसले तुना खोलिहाल्यो अब म फरर।
म चाहिँ आफ्नै बाटो लागे है अब। काम बन्यो, मजा आयो my लोट। लो भन फरम भाइ, आज के खाने?
जे नि खाने नि, हिँड्न पहिला पसल खोलिएको छ कि छैन?
हिँड्न त जाउँ।
सिधो बाटो कहाँ हो कहाँ हो, म त पर्यो खाल्टो नि र। साउनी
पसल खोलै।
चाबी लाएर हिँड्छु त, चढौँ। ओ साउनी, साउनी।
हजुर।
ल खै पसल खोल त।
खोल्न मिल्दैन, लकडाउन छ।
हे छिटो झन्, एक बोतल जति पठाउ त। ल चेसै।
कस्तो नमिठो रहेछ छ्या। खानको लागि यत्रो नाटक है पुलिस बनेर फरम भाइ।
लाटुन कि त्यसले नक्कली पुलिस त चिनेन। त्यो मलाई रुनै लाग्थ्यो कि अझ के रे गर्लफ्रेन्डलाई कन्भर्स किन्दैन अरे, तर गर्लफ्रेन्ड त
अब जहिले जहिले पैसा चाहिन्छ त्यसलाई युज गर्नुपर्छ। हिँडे अब रक्सी मिठो छैन रहेछ, घर जाने अब।
जान्छ यो नक्कली पुलिस पनि कुनै काम छैन रहेछ। रक्सी चाहिँ लास्टै कबाड थियो कि। छ्या अन्त हिँड अब। तर रक्सी त अलिअलि लागे जस्तो भयो। ओए हामी कहाँ छौँ? ओए हामीलाई कसले बान्यो? ओए
मैले बाने हो फुच्चीहरू, मैले।
पुलिसलाई बाँध्यो।
मलाई उल्लु बनाएर मेरै पैसा लुटेर मेरै डेटिङ भट्काएर अझ मेरै भान्जीको पसलमा गएर रक्सी खाने।
होइन कसरी थाहा भयो हामी नक्कली पुलिस भनेर?
लक्ष्मीले मलाई सब भनिसकेको छ कि। पसलमा त गइस् के केटाहरू तिमीहरू, तर कसको पसल भन्ने कुरा चाहिँ चिनेनस् कि तिमीहरूले। पिटाइ त दह्रो खाने हो नि त अब तिमीहरूले। भन किन गरिस्?
ए भन, तिमीहरूलाई कसले गर्न लाग्छ त्यस्तो? ओए ओए उठ, भन कसले गर्न लाग्छ तिमीहरूलाई त्यस्तो? भन्ने कि नभन्ने? ओए तिमीहरूलाई त।
यो सब तेरै भाइले गर्न लगाऊ।
हो तेरै भाइले हामीलाई। हेर फोरम भाइ, मेरो एउटा काम गरिदिए म तँलाई 1000 दिन्छु।
रेडी हो म।
हेर आज मेरो दाइ डेटिङ जाँदैछ, पुलिस भनेर डेटिङ भट्काउनु पर्यो।
त्यति जाबो दामले न अनि सम्झी काम भयो।
जसरी भए पनि काम गर्नु पर्यो है।
ओके।
यसले काम नगर्ला जस्तो छ, अब वाग्लेले बोलाउनु पर्यो। हेलो वाग्ले, मेरो एउटा काम गरिदिने यार, डायमन्ड टपअप गरिदिन्छु तँलाई।
के काम है?
ओइ मैले म्याचबाट चाहिँ हुन्छ भने ओके भन है।
ल ल मुला।
अँ ल ल ल।
ठिक छ, तिमीहरूले त पैसाको लागि त्यस्तो गर्यौ, ठिकै छ, तर मेरो भाइ के भएको त्यस्तो, त्यसलाई चाहिँ म छोड्नेवालामा छैन। तिमीहरूलाई म छोडिदिन्छु। उठ उठ, जा जा। ए एकछिन एकछिन है, मेरो पैसा ल्याइ, कुन चाहिँ लग्यो अब? उठ, पैसा निकाल छिटो छिटो। त्यो तेरै साथीले दे. विकास, विकास, ओ विकास, थुक्क तँलाई लाज लाग्दैन आफ्नै दाइको लभले त्यस्तो गर?
के भयो? के भन्छ मुला?
मेरो एडिङ भट्काउने त तँ रहेछ त, अनि केटाहरू ल्याएर।
हेर केटा, जब तँ डेटिङ गइरहेको थियो नि त्यतिखेर मेरो केटाहरू पठाएको थियो। म त्यतिखेर सुजुको घर गएको थियो। त्यो पछि के भएको छ थाहा छ? सुजु, सुजु,
हजुर, को होला तपाईँ?
एउटा कुरो भन्नु थियो। I love you.
के रे?
म तिमीलाई माया गर्छु, म तिम्रो लागि ज्यान पनि दिन तयार छु।
जे पाइ त्यही चिन्नु नजान्नु घचेटेमा हानु।
प्लिज प्लिज मेरो एउटा कुरो त सुनिदेऊ।
तँसँग के छ र मलाई खुसी दिन?
हेलो सन्जोग, म अहिले बिजी छु है, म अहिले पछि गर्छु।
ओ आइफोन हो, अघि भन्नु पर्दैन। I love iPhone.
तिम्रै लागि हो तर सबिन।
त्यो सबिन एक नम्बरको कन्जुस, आइफोन एउटा दिन सक्दैन। अरू अरू माग्यो भए दिन्छ, आइफोन माग्यो भए दिँदैन। मेरो पनि कति इच्छा हुन्छ आइफोनबाट फोटो खिचेर केटाहरूले लाइन बनाउन, तर त्यसले त्यस्तै गर्न दिँदैन।
अनि तिमीले गरेको माया?
सब नाटक हो। त्यो कुकुरको लागि मैले के के हो गरेँ। अस्ति कोरोना लाग्यो भने बहाना थियो, तर म घुम्न गएको थियो। आइफोन मलाई दिने हो भने म तिम्रो गर्लफ्रेन्ड बन्छु।
ल मोज गर।
त साँच्ची भन्दैछस् नि?
सुजुले तँलाई नै मन पराउँदैन, तेरो आइफोनलाई माया गरे हो। मैले मन पर्यो, मैले बनायो।
बाउले मलाई त्यो आइफोन कति दुःख गरेर किनिदिनु भएको। मैले उसलाई केही वर्ष पर्ख, म उसलाई नयाँ आइफोन किनिदिन्छु भनेको, तर उसले मानेन। मलाई शङ्का चाहिँ लागेको थियो, त्यसले जहिले मसँग भेट्दाखेरि मसँग होइन मेरो आइफोनमा चाहिँ अलिकति धेरै आकर्षक भइरहेको थियो। कुरा यस्तो रहेछ, भाइ मलाई माफ गरिदे, मैले तँलाई आवेशमा आएर कराएँ, तैँले मेरो अन्धो मायालाई प्रष्ट बनाइदिए।
अब थाहा पाएँ नि, म बनाउँछु गर्लफ्रेन्ड।
भाइ तैँले मेरो आँखा त खोलिदिस्, तर तैँले आफ्नै खुट्टामा बन्चरो हानिस्।
मतलब?
त्यसले आइफोनको लागि मात्रै लभ गरे हो भने तेरो आइफोन त त्योसँग छ। सुनेको थियो त्यो केही दिनमा काठमाडौँ जान्छ भनेको थियो, आइफोन त त्योसँग छ त, फर्केर आएन भने त गयो त भाइ।
ओ my God, मैले यस्तो सोचेकै थिएन यार। उसको रूपले यस्तो मोहनी लाग्यो कि म आफैले के गर्दैछु मलाई नै थाहा छैन के।
सुन्दरताको पछाडि लागेर हामीले आफूसँग भएको केही सुन्दर कुराहरू पनि बिर्सिरहेको हुन्छ कि।
हो दाइ, मनको सुन्दरता खोज्न समय लाग्छ तर रूपको लाग्दैन।
भाइ खुर्क गएर आइफोन लिएर आऊ। आइफोनसँग लागेको माया हामीलाई के काम, हामी सब स्वार्थी छौँ, आफ्नैको लागि मात्र गर्छौँ।
दाइ जे हुनु थियो भइगयो, अब हामी मिलेर बस्नुपर्छ। म अब आइफोन लिएर आउँछु दाइ।
आऊ भाइ अब हग गरौँ।